हिजो रवि लामिछानेको फोन आएको रहेछ, मैले उठाउन पाइनँ।
ए हिजो सम्झिनु भएको थियो उहाँले,
फोन आएको रहेछ मलाई, मैले त्यो फोन उठाइनँ। मलाई त्यो अवसरवाद हो भन्ने लाग्यो। यो त नेताहरूले गर्ने धन्दा भयो। यदि उहाँले मलाई फोन गर्नुहुन्थ्यो भने त पार्टीमा जानुभन्दा अगाडि गर्नु पर्थ्यो। तर अब मलाई थाहा छैन उहाँले के कारणले त्यो फोन गर्नुभएको थियो। अहिले नै मैले धारणा बनाउनु उचित त भएन,
भनेको डाक्टर साहबले उठाउन जरुरी नलागेरै उठाउनु भएन या थाहा पाउनु भएन कि के डाक्टर साहब सम्झो ए कुरा गर्दा गर्दै आइरहेछ
होइन? संयोग भयो। म यसै जस्तो अहिले यहाँ मेरो 15वटा फोन आइसक्यो यहाँ, यी भाइसँग मैले यहाँ साइलेन्टमा राखेको छु, मसँग यहाँ 15वटा फोनहरू आइसक्यो। त्यसमध्ये एउटा रवि लामिछानेको पनि थियो।
डाक्टर साहब?
त्यसमा मलाई बोलाउनु भएको थियो, उहाँले पछि बोलाउनु भएको थियो, तर लेट भयो भनेको थिएँ मैले। त्यो बोलाउनु भएको थियो तर त्यसमा मलाई लेट भयो भनेको थिएँ मैले।
ए पछि बोलाउनु भएको थियो।
किनभने तपाईँलाई भोक लागेकै बेला तपाईँलाई खानेकुरा दिनु उचित हुन्छ, होइन? रवि लामिछानेलाई पनि जन्मिन दिनुपर्छ, तङ्ग्रिन दिनुपर्छ, टुकुटुकु हिँड्न दिनुपर्छ, अनि मात्रै बच्चो हो कि बच्ची हो कि गाई हो कि गोरु हो कि भैँसी हो कि पाडो हो कि अनि नै भन्न सकिने भयो। रवि लामिछानेलाई पनि चिन्दिनँ भन्ने भनेर मलाई मान्छेले धुत्कारे, होइन? सत्य त त्यही थियो, होइन? कतिले मलाई रिक्वेस्ट गरे तपाईँ रवि लामिछानेको प्रोग्राम हेरिदिनुहोस् भनेर। त्यसमा पनि सत्य के हो भने मैले वास्तवमा रवि लामिछानेको प्रोग्राम हेरेको थिएन। कहाँबाट मैले रवि लामिछानेको बारेमा आइडिया लिएँ भने उनको बारेमा मैले बोल्नुपर्ने भयो यो चितवन प्रकरणलाई लिएर। जुन बेला उहाँले हाम्रो नाम लिन चाहनुभयो त्यो बेला हामीले त्यसलाई उपयुक्त ठानेनौँ। त्यो मैले रविन्द्र मिश्रको हकमा त्यही बेला भनेको थिएँ नि, पुष्टि भयो कि भएन त? रवि लामिछानेको पोलिटिकल टेन्डेन्सी, रवि लामिछानेको चिन्तन पनि पोलिटिकल ट्रेन्डमा छैन। राजनीति गर्नको लागि राजनीतिक चिन्तनको हुनु जरुरी छ। यो कुरा मैले रविन्द्र मिश्रलाई पनि भनेको थिएँ, उहाँले त्यो कुरा मान्नु भएन, पोलिटिकल्ली ब्याक हुनुभयो। यदि रवि लामिछानेले पनि यो कुरालाई सुनिदिनु भएन भने पोलिटिकल्ली उहाँलाई धेरै गाह्रो हुन्छ। यो इमरान खानको कुरा गर्छ तर रवि लामिछानेको विरोध गर्छ। मलाई रवि लामिछानेको ग्यारेन्टी चाहियो, हु is he?
जुन यो स्थानीय तहको चुनावमा जस्तो खालको परिणामहरू आयो, अहिले अब चुनावको मिति घोषणा भएको छैन तर उम्मेदवारी घोषणा गर्ने लहर चल्यो नि डाक्टर साहब, स्वतन्त्र स्वतन्त्र भनेर। यसलाई सकारात्मक रूपमा लिनुपर्छ कि या एउटा यो लहर एउटा यो त्यत्तिकै मान्छे उफ्रिरहेछन् कि के हो डाक्टर साहब, यसलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब?
होइन, यसलाई प्रतिक्रियात्मक रूपमा लिनुपर्छ। तपाईँको नेतृत्व चित्रबहादुर केसी जस्तो भयो, प्रचण्ड जस्तो भयो, अथवा माकुने जस्तो भने पनि भयो, केपी ओली जस्तो भने पनि, रामकुमारी जे भने नि भयो, what ever. त्यसपछि एउटा राजनीतिक वातावरण र माहौल ताक्यो नि त। नेताहरू बदनाम भइराखेको बेलामा आफू राजनीतिको बजारमा आउनको लागि उपयुक्त समय सम्झेर उत्पन्न भएको यो प्रतिक्रिया हो। हामीले यति मात्रै भन्ने अधिकार राख्छौँ, किनभने त्यहाँ जनसमर्थन व्यक्त भयो। अब जनसमर्थन भइसकेपछि त संविधानले के भन्यो? सार्वभौम सत्ता, सार्वभौम भन्यो जनतालाई। सार्वभौम जनताले दिएको म्यान्डेटलाई हो वा होइन भन्ने तपाईँसँग कुनै एथोरिटी हुँदैन। यति मात्रै यसलाई भन्नुपर्छ।
खालि यो एउटा स्वतन्त्र स्वतन्त्र भन्ने चिज आयो नि डाक्टर साहब, यसलाई चाहिँ अलिकति यसको अलिक गहिराइमा पुगेर खासै मान्छेले विश्लेषण गरे जस्तो लागेन। अब डाक्टर साहबको तहबाट चाहिँ त्यो कुरा आयो भने अलिकति राम्रो हुन्थ्यो जस्तो लाग्छ। जस्तो हामी पञ्चायत व्यवस्था अन्त्य गऱ्यौँ, दलीय व्यवस्थामा आयौँ, सायद त्यो गलत भएर हामी यहाँ आएका होलाौँ। फेरि अहिले मान्छेहरू दलप्रतिको एउटा वितृष्णा भएर स्वतन्त्र भनेका छन्। स्वतन्त्रले हुने भए दल किन चाहियो? यो दलीय व्यवस्थाप्रतिको प्रश्न हो कि या यसलाई यसको एउटा छुट्टै सौन्दर्यता पनि कहीँ न कहीँ लोकतन्त्रभित्रै हुन्छ कि के हो डाक्टर साहब? यसको अलिकति गहिराइमा विश्लेषण गरिदिनुहोस् न।
होइन, यसको एउटा बिम्ब हो। लु तपाईँलाई नै म सोध्छु, जनयुद्ध भनेको के हो? माओवादीले जो भवन्डर हत्या हिंसा गरेका थिए त्यो जनयुद्धसँग सम्बन्धित थियो र? तर त्यसको लोकप्रियता त त्यसरी नै अगाडि बढ्यो नि। अहिले काङ्ग्रेसले पनि त्यसलाई जनयुद्ध नै भन्छ, आफैलाई मारिरहेछ त्यसलाई जनयुद्ध भन्छ। त्यो जनयुद्ध थियो त? यो स्वतन्त्र भनेको पनि त्यही हो। यो स्वतन्त्र छैन तर स्वतन्त्र छ, प्रचण्डले भनेकै छ। धनगढीको गोपाल हमाल स्वतन्त्र पनि हुन्, स्वतन्त्र पनि होइनन् अरे। के हो त त्यो भने? यिनीहरू स्वतन्त्र पनि हुन्, स्वतन्त्र पनि होइनन्। स्वतन्त्र किन हुन् भनेदेखि यिनीहरू दलको सदस्यता प्राप्त छैनन्। स्वतन्त्र किन होइनन् भने स्वतन्त्र आफैमा एउटा कित्ता हो। जस्तो रवि लामिछाने जहाँ आइपुगे, पार्टीको नाम स्वतन्त्र राखे पनि त्यो त एउटा पार्टी हो नि त। यसको सापेक्षतामा स्वतन्त्रतालाई बुझ्यो भने मलाई लाग्छ सबभन्दा राम्रो हुन्छ।
ए रवि लामिछानेकै पार्टीका विषयमा पनि मान्छेले धेरै खालका टिप्पणी गरे, हुन त डाक्टर साहबले पनि धेरै कुराहरू बोलिसक्नु भएको छ। खास के हो डाक्टर साहब, एकातिर स्वतन्त्रको विषय छ, अर्कोतिर वैकल्पिक राजनीतिक भनेर आउने मान्छेहरू धमाधम खेर गइरहेको बेलामा फेरि त्यो झन्डा चाहिँ रवि लामिछानेले उठाएका छन्। यसलाई कसरी हेर्नु पर्ला डाक्टर साहब?
होइन, प्रतिक्रियात्मक हो।
ए दूरी कति हो अहिलेको स्वतन्त्रप्रतिको लहर र रवि लामिछानेले खोलेको पार्टीको बिचको दूरी कति हो?
होइन, यो त संयोग भयो, किनभने रवि लामिछाने जुन बेला मिडियामा आएका थिए त्यो चाहिँ आवरण मात्रै थियो, वस्तुत राजनीतिमा जाने ध्येय थियो भन्ने छ।
ए राजनीतिमा जाने उद्देश्य सहित नै उनी मिडियामा थिए त्यसो भए भन्न सकिन्छ होइन?
त्यति बेरै भनेर चाहिँ एउटा अमेरिकामा एकजना थापा, हरिबहादुर थापा भन्ने कि के भने सामाजिक अभियन्ता नै रहेछन्, हेम थापा हो कि यस्तै के, उनले चाहिँ उनको मैले सोसियल मिडियामा सुनेको थिएँ, तपाईँ लेखेर राख्नु होला, ज्ञानेन्द्र शाही पनि पार्टी प्रवेश गर्छन्, रवि लामिछाने पनि पार्टी खोल्छन्।
हेम थापा भन्ने होला सायद।
अब तपाईँहरू अहिले यो तर्क गर्दै हुनुहुन्छ, मान्छेले त त्यही बेला अनुमान गरेका थिए नि त। नभन्दै त्यसको केही समयपछि नै हो अथवा त्यो बेला यो घटना घटिसकेको थियो, ज्ञानेन्द्र शाही राप्रपामा गए, रवि लामिछाने स्वतन्त्र पार्टी खोल्न आइपुगेका छन्। अब कतिले मलाई पनि भनेका थिए, तपाईँहरू रवि लामिछानेसँग मिलेर अभियान गर्नुहोस्, तपाईँहरू ज्ञानेन्द्र शाहीसँग तपाईँहरू एक ठाउँमा किन आउन सक्नुहुन्न, सुरेन्द्र भण्डारीसँग सहकार्य तपाईँहरूको किन भइराखेको छैन, यस्तो भन्थे। अनि म के भन्थेँ भने यो त राजनीति भनेको त सैद्धान्तिक र वैचारिक दृष्टिकोणको प्रश्न हो। सैद्धान्तिक र वैचारिक दृष्टिकोण प्रष्ट नभइकन कसरी दल खोल्न सकिन्छ, कसरी एक ठाउँमा आउन सकिन्छ, के हो उहाँहरूको सैद्धान्तिक के हो, अब मानिसहरूको अपेक्षा के हो त्यो म बुझ्दै बुझ्दिनँ। अहिले कति मान्छे अहिले अब अझै ती मानिसहरूमा अहिले पनि भ्रम छ भने अब ती मानिसहरूको भ्रम कसरी हटाउने, यो म अत्यन्त विरोधाभासपूर्ण प्रश्न पाउँछु कि म।
ठ्याक्कै यतिखेरै डाक्टर साहबले भन्नुभयो एउटा ट्याक्क एउटा आलोक निर्माण गरेरै उनले टेलिभिजन गरे या जे खालका कार्यक्रमहरू गरे त्यसको अभिष्ट चाहिँ भोलि एउटा बिन्दुमा यसलाई कहीँ न कहीँ पोलिटिकल्ली क्यास गर्नुपर्छ भन्ने उद्देश्य कतै बिहाइन्ड the scene थियो होला भन्ने चिज अहिले अनुमान गर्न सक्यो। मान्छेले पहिले पनि भनेका थिए भन्ने कुरा जे डाक्टर साहबले ल्याउनु भयो। यति नै खेर ठ्याक्कै यही चिज चाहिँ किन गरे होला डाक्टर साहब? त्यसको केही वातावरण त्यो खालको अनुकूल थियो अथवा के चिजले मोटिभेट गर्छ, खास चिज के हुनसक्छ डाक्टर साहब?
होइन, अब माओवादीले जनयुद्ध ठ्याक्कै 52 सालमा किन घोषणा गर्यो त?
यसका पछाडिका कारणहरू चाहिँ?
यस्तो प्रश्नको त मलाई लाग्छ अन्त्य नै हुँदैन। अब लोकतन्त्र आइसक्यो देशमा होइन, 47 सालमा प्रजा बहुदलको त पुनर्स्थापना भइसक्यो, सबै कुराहरू भइसके। ठ्याक्कै त्यही बिन्दुमा माओवादीले किन जनयुद्धको घोषणा गर्यो अनि 64 सालमा ऊ किन शान्ति प्रक्रियामा आयो त? मोहन विक्रमले त्यही बेला भनेको थियो, यो माओवादीको प्रचण्डको बवन्डर भनेको चाहिँ ठुलो पार्टी हुने खेल बाहेक केही पनि होइन र यिनीहरू वास्तवमा जनयुद्धको पट्टि होइन, अवसरको पट्टि हुन् भनेको थियो। त्यही बेला मोहन विक्रम सिंहले यो कुरा पनि मैले त त्यही हो। अहिले यसलाई संयोग भन्नुहोस्, उनको योजना अगाडि बढाउँदै लाँदा यहाँ चरितार्थ भयो भन्नुहोस् अथवा बालेन शाहको टाउकामा हाल्नुहोस्, जेसुकै भन्नुहोस्, जे पनि भन्नुहोस्,
हो, मैले ठ्याक्कै त्यहीँनिर जान खोज्दै थिएँ नि सर डाक्टर साहब। जस्तो स्थानीय चुनावमा जस्तो खालको परिणामहरू आयो स्वतन्त्रहरूप्रति, फेरि उनले त स्वतन्त्र पनि उम्मेदवारी नदिने भए, पार्टी नै खोल्ने भए, कति कहीँ कहीँ ती चिजहरूले त्यो हावाले अलिअलि काम गरेको चाहिँ छ, यही अब यही रहेछ मौका, बालेनहरू त आयो, अब त रवि रवि भन्ने छ, यही बेला ठ्याक्कै हान्नुपर्छ भन्ने चिजले गर्यो होला कि, अथवा रविन्द्र मिश्रहरूको अवसान भइसके पछाडि जे चिज त्यहाँ छुट्यो त्यहाँबाट म अब अगाडि बढ्न सक्छु भनेर एउटा वैकल्पिक राजनीतिको चिज गर्न सकिन्छ भन्ने चिजहरू होला कि, केही छ होला नि डाक्टर साहब यसको पछाडि के कसरी भन्न सकिन्छ, यसको विश्लेषण गर्न सकिँदैन डाक्टर साहब?
होइन होइन होला, त्यो उनीहरूको कुरा भयो, निजी कुरा बुझेँ, त्यो होला उनीहरूको होला, त्यो उनीहरूको विषय भयो। मैले चाहिँ अघिदेखि जोडिरहेको के भने नेपालको राजनीतिमा 2007 सालमा जुन बाढी प्रवेश गर्यो त्यो बाढीले उत्पन्न गरेका चाहिँ भङ्गाला अनि त्यो 72 72 ढुङ्गा मुढा बालुवा, कहिलेकाहीँ चाहिँ कोष पनि बदलिन्छ। मेलम्चीकै हेरौँ न, कोषै बदल्यो नि त। मेलम्ची सहर जहाँ थियो त्यहाँ त अहिले नदी बगिराखेको छ। हिजो मेलम्ची बढ्यो, हाहाकार मचेको छ भनेर मैले सुन्दै थिएँ राति नै। त्यही हो, अहिले अब हाहाकार मचिरहेको छ नेपालको राजनीतिमा। अब बालेन एक धर्सो बालेनबाट आयो, एउटा हाहाकार भयो। अब त्यही क्रममा रवि लामिछाने आयो। अब ऊ 8 सालदेखि चाहिँ लगातार वर्चस्व राखेको वामपन्थीले धरानमा, काठमाडौँमा। अब यहाँ अब न हर्क साङपाङको नाम कसैले सुनेको छ, न बालेन शाहको नाम कसैले सुनेको छ, उनीहरू वर्चस्वमा आइदिए। त्यसको अर्को भङ्गालो रवि लामिछाने हो। यति हो नि कुरा त। यो 7 सालमा पसेको बाढी हो, यो 72 72 हो।
यसले एउटा अर्कै भँगालो खडा गरेको स्थिति हो, कतिलाई उजाड बनाइदिएको, बगर बनाइदिएको स्थिति हो। यो मेलम्ची हो। यो मेलम्ची भनेको कहिलेकाहीँ काठमाडौँमा एक हप्ता आउने पानी पनि हुन सक्ने भयो। 13 अरबको यो बजेट थियो, 31 अरबको हुँदा पनि यसले कहिले पानी चुहाएन। राष्ट्रपतिले सुनको धारोबाट यसलाई उद्घाटन गरिन्। हामी एकचोटि मुसुक्क हाँस्यौँ, तर मेरो घरमा 2057 सालदेखि पानी आउँदैन। म नियमित 1100 तिर्छु, अर्को 2200 तिरेर चाहिँ ट्याङ्करबाट पानी ल्याउँछु, तर पनि म अधुरै छु। काठमाडौँ उपत्यका काकाकुल भयो। तर यो रूपचन्द विष्टको थाहा कविता होइन नि, जसको नाम लिएर रामनारायण बिडाई पटक पटक सांसद पनि भए, तर मन्त्री हुन पाएनन्, उनको सपना अधुरै रह्यो। मन्त्री हुने बेलामा त मेटमणि चौधरीहरू पो आइपुगे त गाँठे। यस्तो किन हुन्छ भन्दा राजनीतिमा जो बाढी पस्यो त्यो बाढीले कहाँ उजाड हुन्छ, कहाँ कोर्स परिवर्तन हुन्छ, कहाँ 72 72 आउँछ, कहाँ खण्डहर हुन्छ, केही पनि भन्न सकिँदैन।
भने त्यो एउटा कोर्स परिवर्तनको डाक्टर साहबले चाहिँ सधैँभरि के भन्नुहुन्थ्यो भने एउटा इमरान खान चाहिन्छ है नेपालमा पनि भनेर। अब इमरान खान आफैको हविगत त्यस्तो भइसक्यो, उनलाई पनि केपी ओलीले जसरी दबेटिसके, फेरि केजरीवालको गफ पनि गर्छन् मान्छेहरूले। त्यस्तो केही सिन जे चिजहरू अहिले देखिराखेको छ त्यहाँसम्म पुग्न सक्छ या डाक्टर साहबले भन्नु भने एउटा कोर्स चेन्जको बेला अहिले भएको हुनसक्छ डाक्टर साहब?
अनि सबै सम्भावना, जस्तो इमरान खान आफ्नो लक्ष्यमा त 50% त उनी सफल भए नि। जस्तो मलाई कतिपयले यहाँ पनि सोध्छन्, तिमी इमरान खानको कुरा गर्ने, मै इमरान खान हुन्छु भन्ने, रवि लामिछाने आएको चाहिँ नदेख्ने, यसमा प्रश्न पारिदिनु पर्यो भनेर गाली गरेको नि मैले पाएँ। अब बिचरा उसलाई यो थाहा रहेनछ कि इमरान खानलाई त्यहाँ आइपुग्न कति वर्ष लागेको थियो र के के प्रक्रियाबाट इमरान खान भएका थिए, त्यो नै थाहा रहेनछ। 21 वर्षको मेहनत छ इमरान खानको। एक दलैबाट त आएका छन् उनी, बहुमत प्राप्त गरेर त्यहाँ पुगेका छन्। बहुमत गुम्यो त गयो, के कुरा भयो, त्यसमा को पस्यो को पसेन भन्ने कुरा छोडिदिउँ अहिले, लामो पनि हुन्छ। तर उनले के गरे भने पाकिस्तानको सत्ता संरचनाभित्र कस्तो व्यथिति विकृति विसङ्गति छ र पाकिस्तानमाथि कति वैदेशिक ऋण छ र के हुँदैछ भन्ने कुरा त अहिले सबैभन्दा महँगो डलर सबैभन्दा महँगो अहिले पाकिस्तानमा भइरहेछ। यो त यो किन महँगो भइराखेको भन्दा 1400 गाडी त न्यायाधीशहरूको लागि त्यहाँ छुट्याइएको छ भनेको छ उनले। 82वटा कारहरू छन् प्रधानमन्त्रीको लागि, त्यसमध्ये 31वटा मर्सिडिज कार छन् भनेको छ उनले। थाहा थिएन नि हामीलाई। 9 माउ त भैँसी प्रधानमन्त्रीलाई दुध खानको लागि प्रधानमन्त्री निवासले पालेको थियो। सुनेको थियो त पाकिस्तानका जनताले, सुनेको थियो त हामीले। हाम्रो यहाँ अहिले जस्तो यहाँ हाम्रै केपी ओली 60,000को पानी खान्छन् के के जाति भन्थे, अहिले शेरबहादुरको बालुवाटारभित्र कति खर्च छ तपाईँलाई थाहा छ त? मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, राष्ट्रपति ओबामाको वार्षिक इन्कम राष्ट्रपति नहुँदा 18 लाख डलर थियो वार्षिक। जब राष्ट्रपति भए उनको इन्कम कम भएर 12 लाख डलरमा आयो। तपाईँ भन्न सक्नुहुन्छ प्रचण्डको इन्कम कति छ? अनि चाहिएन यो देशमा इमरान खान? यो के सोच भएका मान्छेले यो के हो, मलाई अचम्म लाग्छ।
भनेको त्यो बेला चाहिँ अब आयो त डाक्टर साहब, जस्तो बालेनको अनुहारमा या रवि लामिछानेको अनुहारमा या डाक्टर साहबै भोलि नआउनुहुन्छ कि त्यसरी त्यो अनुहारहरूमा इमरान खान मान्छेले झालक झुलुक देख्न थाले या केजरीवाल देख्न थाले त यो बहस पनि छ नि डाक्टर साहब। एउटा कर्नरबाट त हिजैदेखि डाक्टर साहबहरूले उठाएको बहस हो नि त यो।
त्यसै
यसले खालि अहिले निर्वाचनमा गए मान्छे जितेर आए, अहिले उनीहरूमा मतमा त्यता परिवर्तन भयो होला, तर आवाजको झिल्को त डाक्टर साहबहरूले उठाएको झिल्को हो नि त डाक्टर साहब यो।
होइन, अब तपाईँले नै भन्नुभयो, बुझेँ क्या, मैले बुझिहालेँ नि, मलाई त एउटा यत्रोले म बुझिहाल्छु नि। अब जस्तो इमरान खानको अर्थ आएन तपाईँले नै भन्नुभयो होइन, अब के गर्ने त, समाजले त्योभन्दा बढी इमरान खानको लागि गरिदिन सकेन, अब भोलि के हुन्छ सिद्धो इमरान खान। तर एउटा मेसेज मान्ने हो भने सम्झने वालों के लिए इसारा काफी है भने जस्तो एउटा मेसेज त त्यहाँबाट आयो। अब मैले यहाँ भने नेपालको राजनीतिमा चाहिँ बाढी पसेको छ, 72 72 इन्च, मेलम्ची इन्च, मेलम्चीको ऋण इन्च, काकाकुल इन्च, सबै कुरा इन्च। अब काठमाडौँमा आजबाट त हैजा छ, 12 जना मान्छे मरिसके भन्ने, हैजाकोबाट प्रकोपित भइसक्यो भन्ने खबर आएको छ। भोलि के हुने हो, हाम्रै जिउमा हैजा कीटाणु पसिसक्यो, कसैलाई पनि थाहा छैन नि। किनभने कोलिफर्म भन्ने कीटाणु भाइलाई थाहा छ कि थाहा छैन? कोलिफर्म केमा पाइने कीटाणु? कोलिफर्म भनेको दिशामा पाइने कीटाणु हो, त्यो दुधमा फेला परिसकेको छ नेपालमा। औषधि नक्कली वितरण गर्छ स्वास्थ्य मन्त्रालयले यो देशमा। अनि हामी कहाँ एउटा इमरान खान चाहिएको छ भन्नु अप्रासङ्गिक हुन्छ। अब केजरीवालले भने एउटा कुरा मैले सोसियल मिडियामा देखेको, मैले एउटा फ्लाइओभर बनाएँ, त्यो फ्लाइओभर बनाउँदाखेरि 1.5 अरब जति मलाई फाइदा भयो। 3.5 अरबको फ्लाइओभर थियो, त्यो मैले 2.5 अरबमा बनाइसकेँ। 1.5 अरब मलाई त्यसबाट फाइदा भयो। त्यो 1.5 अरब के गर्ने भन्ने कुरा भयो मलाई। मैले दिल्लीका जनतालाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार दिन्छु भन्ने निर्णय गरेँ। एक, कुनै एउटा प्रान्तको मन्त्रीले आफ्नो लागि 192 करोडको जहाज किन्यो, मैले त्यो जहाज किनिनँ, दिल्लीका जनतालाई निःशुल्क शिक्षा दिने मैले निर्णय गरेँ। त के खराब गरेँ भन्दै उनले त्यसको सिनप्सिस के निकाले भनेदेखि good politics good economics, bad politics bad economics. हामी हाम्रो देशमा गुड इकोनोमिक्समा गुड पोलिटिक्सको पक्षमा छौँ कि ब्याड पोलिटिक्सको पक्षमा छौँ? ब्याड इकोनोमिक्स हामीले चाहिएको हो भनेदेखि गुड पोलिटिक्स हामीले गर्नैपर्छ, होइन भने अब अहिले श्रीलङ्का हुन्छ देश भन्दैछन्, गभर्नरहरू नै भन्दैछन्, त केजरीवाल त यहाँ पनि चाहिएको छ नि त, तर हाम्रो समाज तयार छैन। मलाई नै व्यङ्ग गर्छ, यो इमरान खानको कुरा गर्छ तर रवि लामिछानेको विरोध गर्छ। मलाई रवि लामिछानेको ग्यारेन्टी चाहियो, who is he? मलाई बालेन शाहको पनि ग्यारेन्टी चाहियो, who is he? त्यसपछि म ओन गर्छु नि त बालेन शाहलाई। हुँदा हुँदै पनि मैले बालेन शाहहरूलाई, रवि लामिछानेहरूलाई अरूको जस्तो दुत्कारेको छैन र बेनिफिट अफ डाउट भन्ने एउटा शब्द राख्दै के भनेको छु भने म एक वर्ष पर्खिन्छु। रवि लामिछानेहरू त जनताको बिचमा आउँदैछन्, जनताले कस्तो आदेश दिन्छन् कुरो सिद्धियो। अब बालेन शाहहरूले त आदेश पाइसके, एक वर्ष कस्तो काम गर्छन् त म त्यो हेर्दैछु। यति पनि मैले भन्न पाउँदिनँ भने यिनीहरू मान्छे हुन् कि होइनन् भनेर मैले प्रश्न उठाइदिएको त्यहाँ।
भनेको अहिले रवि लामिछाने राजनीतिमा आए एकदम गजब भयो भनेर झ्यापै काँध हालेर हिँड्ने पक्षमा डाक्टर सुरेन्द्र केसी हुनुहुन्न भनेर प्रश्न बोल्नु पर्यो होइन डाक्टर साहब?
त्यस्ता भ्रम मबाट होला, त्यस्तो म त दलबाट आएको मान्छे हुँ, दलबाट काम गरेको मान्छे हुँ, फिलोसफी पोलिटिकल्ली इन्फ्लुएन्स मान्छे हुँ, अनि म त्यो कुरा प्रश्न नभइकन काहीँ पनि म जोडिउँला भने नि मैले
अनि प्रष्ट हुन बाँकी विषयहरू चाहिँ के छ डाक्टर साहब? जस्तो उनले जे खालका अवधारणाहरू ल्याएका छन् नि, त्यहाँ चाहिँ राइट टु रिजेक्टका कुराहरूदेखि लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि परिवारवादलाई निषेध गर्ने कार्यकर्ता रहित पार्टीदेखि चन्दा नउठाउने सम्मका कुराहरू छन्। यसलाई चाहिँ के कसरी अब जस्तो अब शङ्का गर्न बाँकी विषय चाहिँ के छ डाक्टर
होइन। अब विधान चाहियो नि त, होइन विधान चाहियो। विधान तपाईँले पढाएको छ रवि लामिछानेको पार्टीको विधान? ल भन्नु पढाएको छ? अनि के आधारमा बोल्ने त फेरि? विधान चाहियो, दस्तावेज चाहियो, के हो सैद्धान्तिक प्रतिबद्धता, के हो राजनीतिक प्रतिबद्धता, के हो?
डाक्टर साहब? परिवर्तन चाहने, परिवर्तन गर्छु भनेर आउने मान्छे नचाहने भन्ला नि फेरि मान्छेले डाक्टर साहब हजुरलाई
होइन, परिवर्तन नै के हो? मैले भने मैले मान्छेको जन्म नै किन हुन्छ भनिसकेँ भने जब परिवर्तन के कुरा? परिवर्तन भनेको गफ हो कि परिवर्तन भनेको जीवन प्रणाली हो? के हो परिवर्तन भने? दलित छँदैछ, महिलामाथिको उत्पीडन भएकै छ, बहुविवाह छँदैछ, बहुपति छँदैछ, के हो परिवर्तन भने?
जे चिजको प्रष्टता डाक्टर साहबले खोजिरहनु भएको छ त्यो चिज छैन रवि लामिछानेको पार्टीमा अहिले पनि, होइन डाक्टर साहब?
होइन, म त्यतातिर गइनँ, उनीहरू त बल्ल आउँदैछन् नि त, होइन, उनीहरू आउँदैछन् त किन आएका छन्, कसरी आएका छन्, त्यो कुरामा पर्याप्त सूचना नहुँदै। अनि जस्तो मैले रविन्द्र मिश्रको हकमा त्यही बेला भनेको थिएँ नि, पुष्टि भयो कि भएन त? अब रवि लामिछानेहरूको हकमा पनि पर्याप्त सूचना आएपछि म भनौँला। अब बालेन्द्र शाहहरूको हकमा मैले यही कुरा भने मलाई नै झम्टिन आए मान्छेहरू। बालेन्द्र शाहको बारेमा मलाई आइडिया छैन मात्रै के भनेको थिएँ, बालेन्द्र शाहका भक्तहरू मलाई झम्टिन आइपुगिहाले। त वास्तवमा बालेन्द्र शाहको बारेमा मलाई अहिले पनि आइडिया केही छैन। अब हुँदाहुँदै पनि काठमाडौँका जनताले, सबभन्दा सचेत र जागरुक जनता हुन् नि त राजधानीका, अत्यधिक बहुमतबाट त्यहाँ पठाइसकेपछि अब काठमाडौँका जनतालाई नो भन्ने अधिकार मलाई छ त? अब कामबाट मात्रै त बालेन शाहलाई मूल्याङ्कन गर्नु पर्यो त। आजको आजै हुन्छ। जस्तो मलाई अहिले नै बालेन शाह बनाइदिए, काठमाडौँको मेयर बनाइदिए भने अहिले नै म के गर्न सक्छु त? मेरो काम त हेर्नु पर्यो भने चाहिँ एक वर्ष बालेन शाहलाई हामी सबैले काम गर्ने मौका दिनुपर्छ। रवि लामिछानेलाई पनि जन्मिन दिनुपर्छ, तङ्ग्रिन दिनुपर्छ, टुकुटुकु हिँड्न दिनुपर्छ, अनि मात्रै बच्चो हो कि बच्ची हो कि गाई हो कि गोरु हो कि भैँसी हो कि पाडो हो कि अनि नै भन्न सकिने भयो।
खालि अहिले त उनको पार्टीमा को छ भन्ने सम्मको विषय पनि थाहा छैन नि। बल्ल एकजना प्रवक्ता तोके, अरू के हो कसो हो, अझ मूलभूत मुद्दाहरू मान्छेले भनेका छन्, खास केही विशेषताहरू भने, तर सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र कि राजतन्त्र भन्ने विषयमा पनि उनले बोलेनन् भन्ने कुराहरू पनि मान्छेले गरिरहेछन्।
अनि अब मैले नै
यही व्यवस्थाबाट अवस्था परिवर्तन गर्न सक्छु भन्नेसम्म बोले, त्यो चाहिँ सम्भावना छ डाक्टर साहब?
होइन, त्यो त अब राजनीतिमा सबै सम्भावना, जस्तो केजरीवालले एउटा सम्भावनालाई
समस्या व्यवस्था हो कि अवस्थाको हो भन्ने कुरा हो?
होइन, यो त यो अवस्थाकै हो, त्यसमा दुई मत भएन होइन, व्यवस्थाको समस्या मैले देख्दाखेरि छैन।
व्यवस्थाको समस्या होइन यो।
तर अनेक प्रश्नहरू त्यहाँ छन् नि त। उनलाई पनि हाम्रो यो राजेन्द्र लिङ्गदेनसँग जाने कि भन्ने कुरा थियो, बालेन शाहसँग मिल्ने कि भन्ने कुरा थियो, अरू कुराहरू पनि थिए। त्यही बेला मलाई चाहिँ रवि लामिछानेको विषयमा अनेक कुराहरू आउँदाखेरि रवि लामिछानेको बारेमा पनि मलाई आइडिया छैन मैले भनेको थिएँ, र त्यही कुरा वास्तविकतामा आधारित पनि थियो। रवि लामिछानेलाई पनि चिन्दिनँ भन्ने भनेर मलाई मान्छेले धुत्कारे होइन, सत्य त त्यही थियो होइन। कतिले मलाई रिक्वेस्ट गरे तपाईँ रवि लामिछानेको प्रोग्राम हेरिदिनुहोस् भनेर। त्यसमा पनि सत्य के हो भने मैले वास्तवमा रवि लामिछानेको प्रोग्राम हेरेको थिएन। कहाँबाट मैले रवि लामिछानेको बारेमा आइडिया लिएँ भने उनको बारेमा मैले बोल्नुपर्ने भयो यो चितवन प्रकरणलाई लिएर, किनभने त्यो चाहिँ बदलावकारी सोचबाट अभिप्रेरित भन्ने मलाई लाग्यो र एउटा युवालाई त्यस प्रकारले दुरुत्साहन गरिनु उचित हुँदैन भन्ने अभिप्रायले मैले उनको बारेमा सानो एउटा आइडिया बनाएँ। अब पल्साको कुरा पनि यही थियो, पल्सालाई लगेर कोचे, मैले पल्साको नामै सुनेको थिएन। अब के आधारमा पल्सालाई प्रतिरक्षा गर्ने त? सामग्री त मसँग चाहियो नि। मैले पल्साको चाहिँ एउटा म्युजिक भिडियो हेरेँ, हेर्दाखेरि मैले के देखेँ भने पल्सामा ठुलो साङ्गीतिक सम्भावना देखेँ मैले त्यहाँ। त्यही कारण यो केटामाथि प्रहार गरेको भन्ने मलाई लाग्यो। त्यसपछि मैले यसो नगर भाइ, यो युवा उमेरको हो, ऊबाट गल्ती मात्रै भएको छ, अपराध भएको छैन। उनीहरूको लिभिङ टुगेदर हो तर बलात्कार होइन। त्यहाँ पनि मलाई ए बलात्कारीको भन्न जस्तो खोजे, अनि मलाई एकजना बहिनीको फोन नै आयो, डाक्टर साहबले बलात्कारीको पक्षमा चाहिँ बोले जस्तो हुन गयो भने उनले। अनि मैले तपाईँको ब्याकग्राउन्ड के हो भने मैले, उनलाई गाह्रो भयो नि त, तपाईँ लयर हो कि, तपाईँ सामाजिक अभियन्ता हो कि, तपाईँ विद्यार्थी हो कि, तपाईँ के हो भने मैले, डाक्टर साहब तपाईँसँग म भेटेर कुरा गरौँला भन्नुभयो, उहाँले त्यो फोन राखिदिनु भयो। त कसैप्रति पनि आग्रह पूर्वाग्रहबाट होइन, वास्तविकताबाट, र कसैप्रति पनि अन्याय र विभेद हुनु हुन्न भन्ने ठाउँमा मात्रै म अहिले आफू उभिएको छु। म पक्ष विपक्षमा काहीँ पनि उभिएकै छैन नि। बालेन शाहको पक्षमा पनि होइन, विपक्षमा पनि होइन, रवि लामिछानेको पक्षमा पनि होइन, विपक्षमा पनि होइन। इमान्दार भन्नु छ भने मलाई हिजो रवि लामिछानेको फोन आएको रहेछ, मैले उठाउन पाइनँ।
ए हिजो सम्झिनु भएको थियो उहाँले
फोन आएको रहेछ मलाई, मैले त्यो फोन उठाइनँ, किनभने मलाई त्यो अवसरवाद हो भन्ने लाग्यो। यो त नेताहरूले गर्ने धन्दा भयो। यदि उहाँले मलाई फोन गर्नुहुन्थ्यो भने त पार्टीमा जानुभन्दा अगाडि गर्नु पर्थ्यो। तर अब मलाई थाहा छैन उहाँले के कारणले त्यो फोन गर्नुभएको थियो। अहिले नै मैले धारणा बनाउनु उचित त भएन
भनेको डाक्टर साहबले उठाउन जरुरी नलागेरै उठाउनु भएन या थाहा पाउनु भएन कि के डाक्टर साहब सम्झो ए कुरा गर्दा गर्दै आइरहेको छ।
होइन, संयोग भयो। म यसै जस्तो अहिले यहाँ मेरो 15वटा फोन आइसक्यो यहाँ, यी भाइसँग मैले यहाँ साइलेन्टमा राखेको छु, मसँग यहाँ 15वटा फोनहरू आइसक्यो। त्यसमध्ये एउटा रवि लामिछानेको पनि थियो।
कल ब्याक गर्नुहुन्छ
मैले कल ब्याक गरिनँ, किनभने मैले आवश्यक ठानिनँ। यति हो कुरा।
डाक्टर साहबलाई? कहीँ अलिकति मनमा हिजो जस्तो डाक्टर साहबले भन्नु पनि हुन्थ्यो, हुन त कसैलाई सपोर्ट गर्दा या के एउटा न्यायको पक्षमा बोल्दाखेरि त्यसको रिमार्क्स कसैले दियोस् भनेर त बोलिँदैन, तर चितवन सन्दर्भमा सायद रविको पक्षमा सबैभन्दा धेरै स्ट्रङली आवाज कसैले उठाएको थियो भने डाक्टर केसीले उठाएको हो। कम्तीमा दुई शब्द धन्यवादको तीनवटा शब्द समेत पनि उहाँले बोल्नलाई कन्जुसाइ गर्नुभयो भन्ने डाक्टर साहबको एउटा मनमा जुन चिज छ नि त्यो चिजले अहिले पनि कहीँ न कहीँ हिट गरिरहेको छ कि क्या डाक्टर साहब तपाईँलाई हो?
पाइनँ, मैले पाइनँ। होइन, मलाई हिट गर्दैन, तर आम नेपालीहरू नेपाली जस्तै छन् भन्ने लाग्छ, त्यही हो। मैले यो बालेन शाह इत्यादिको पछाडि लाग्ने मानिसहरूको पनि त्यही भनेको छु। अरूको झोले कार्यकर्ता र बालेन शाहको झोलेमा मैले केही फरक देखाएको छैन। त्यो चाहिँ बालेन शाहले चाहेको कुरा होइन भन्ने मेरो भित्रको बुझाइ हो।
अब अरूको हकमा पनि मेरो त्यही हो। र नेपाली विश्वव्यापी रूपमा नेपाली नै भएको पाउँछु मैले, मलाई त्यसमा एकदम दुःख लाग्छ। अब नेपालीहरू बदलिनुपर्छ
त्यसो त अर्को प्रकरणमा एउटा the leader भन्ने कार्यक्रम सुरु गर्न खोजेको थिएँ, अहिले अब पैसा उठाएर नतिर्या भन्ने ब्लेम लायो र लौ न त्यसमा एउटा जज चाहिँ सुरेन्द्र केसीलाई राख्नु पर्यो भनेर सबैभन्दा धेरै पब्लिक भोइस थियो। त्यसको पनि जरुरी हिजो उहाँले पृष्ठभूमिमा हेर्दा ठान्नु भएको थिएन र अहिले चाहियो अथवा जेसुकै होला थाहा छैन के कुन सन्दर्भमा फोन गर्नुभएको थियो, तर कहीँ न कहीँ सुरेन्द्र केसी पनि यो दुनियाँमा छ भन्नेसम्म चाहिँ उहाँलाई लागेछ अहिले, होइन डाक्टर साहब?
होइन। त्यसमा बोलाउनु भएको थियो, उहाँले पछि बोलाउनु भएको थियो, तर लेट भयो भनेको थिएँ मैले। त्यो बोलाउनु भएको थियो तर त्यसमा मलाई लेट भयो भनेको थिएँ मैले, किनभने तपाईँलाई भोक लागेकै बेला तपाईँलाई खानेकुरा दिनु उचित हुन्छ होइन।
ए पछि बोलाउनु भएको थियो।
मलाई हिजो कहाँबाट दिल्लीबाट एउटा साथीको फोन आइरहेको थियो, छोराको बिहा गर्नुभयो कि गर्नु भएन भनेर। मेरो छोराको 30 वर्ष उमेर नागिसक्यो होइन, अब मानेको छैन, गरेको छुइनँ मैले भने होइन, बिहा पनि त समयमै गरेको अर्थ हुन्छ भन्दै भन्दै हुनुहुन्थ्यो कि उहाँले। सबै कुरा present is the most important time भन्ने हाम्रो पालामा त पढाइ नै हुन्थ्यो एसएलसीमा। अब जुन बेला एक खालको आकाङ्क्षा थियो, साथीहरूले प्रश्न पनि उठाइरहेको थिए, त्यो बेला उहाँले हाम्रो नाम अगाडि बढाउनु उपयुक्त ठान्नु भएन। जुन बेला उहाँले हाम्रो नाम लिन चाहनुभयो त्यो बेला हामीले त्यसलाई उपयुक्त ठानेनौँ। तर यसलाई यी सब कुरालाई म विषय बनाउन चाहन्न
तर सन्दर्भ त त्यो पनि थियो नि भन्न खोजेको नि, त्यतिखेर त धेरै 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 अब सबैले नै भनेको थियो नि एक खालले, अब सबै भनेर 100% त के भन्नु, तर अधिकांशले चाहिँ सुरेन्द्र केसी एउटा जज हुनुपर्छ भन्दा समयले कहाँ पुर्यायो भन्दा त्यहाँ चाहिँ 3 करोड ठगीको आरोप अहिले रवि लामिछाने माथि लागिरहेछ। मैले खालि त्यसलाई एउटा सन्दर्भमा तुलना मात्र गर्न खोजेको कि डाक्टर साहब चाहिँ त्यो त कार्यक्रम पनि हुन सकेन।
होइन, म त्यतातिर जान चाहन्न। त्यतातिर म त्यो सबलाई म ड्रप गरेर, किनभने उहाँ एउटा राजनीति अभियानमा हुनुहुन्छ, एउटा युवा हो, गरेर खानुहोस्, अगाडि बढ्नुहोस्, त्यतातिर हामी नजाउँ पनि जस्तो मलाई लाग्छ। खालि एउटा कुरा म उहाँलाई पनि भन्छु जो रविन्द्र मिश्रको हकमा भनेको थिएँ। त्यस दिन जुन दिन मैले रवि लामिछानेलाई भेटेको थिएँ, त्यस दिन मलाई परेको इम्प्रेसन के हो भने रवि लामिछानेको पोलिटिकल टेन्डेन्सी, रवि लामिछानेको चिन्तन पनि पोलिटिकल ट्रेन्डमा छैन। राजनीति गर्नको लागि राजनीतिक चिन्तनको हुनु जरुरी छ। यो कुरा मैले रविन्द्र मिश्रलाई पनि भनेको थिएँ, उहाँले त्यो कुरा मान्नु भएन, पोलिटिकल्ली ब्याक हुनुभयो। यदि रवि लामिछानेले पनि यो कुरालाई सुनिदिनु भएन भने पोलिटिकल्ली उहाँलाई धेरै गाह्रो हुन्छ। पोलिटिक्स अर्कै कुरा हो। अहिलेसम्म मैले देखेकोमा अलिकति पोलिटिकल म्यानुभरिङ भएको, डेलिभरेसन भएको मान्छे नेपालमा प्रचण्ड मात्रै छन्। अब त्यो कस्तो, किन, त्यो पोलिटिक्सले नेपाली जनतालाई के दियो, माओवादीलाई नै के दियो भन्नेमा विशद छलफल गर्न सकिन्छ, तर पोलिटिक्समा चाहिँ त्यो चिज हुनु जरुरी छ। यति गरौँ आज।
हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हवस्, धन्यवाद।